1856 60को 400 अङ्क भन्यौँ, यसरी नै टप लगाएर गएर चाहिँ 400 अङ्कको करेक्सन लिन्छ बजारले कुनै न कुनै टाइममा, यहाँ अङ्क बराबरकै होइन, त्यसको 5-10 अङ्क तलमाथि होला। अनि 2081मा चाहिँ यो 3200 ब्रेक गरेर लान्छ भन्ने अनुमान छ मेरो आफ्नो हिसाबले है। अब 2081लाई अर्को एउटा मैले वाच इयर पनि राखेको छु। नेपालको स्टक मार्केटमा 2058मा बुल आयो, त्यसको 8 वर्षपछि 2065मा आयो, त्यसको 8 वर्षपछि 2073मा आयो, 2073को 8 वर्षपछि हुन्छ यो 2081। अब यो के गर्छ भनेर चाहिँ म भन्न सकिरहेको छैन, मेरो हिसाबले आउँछ भन्ने नै हो यो होइन। मैले त अस्ति पनि बुल नआएर यो पनि पल्ट बुलै बुलको हिसाबले 3200 3400 3600 गरेर आज भोलि चाहिँ माथि जान्छ, 81मा बुल लगाइसक्छ भन्ने अनुमान थियो होइन इयरको हिसाबमा। अब 2081मा हेरौँ बुल लगाउँछ भन्ने मेरो चाहिँ एउटा अनुमान चाहिँ हो। अब कम्पनीहरू मजबुत बन्दै जान्छन्, त्यत्रो ठुलो फरक पर्ने अवस्थाका चाहिँ भएनन् होइन। खास हाम्रोमा चाहिँ अलिक ठुलो कोरोना आउँदा पनि मान्छे सबै मर्छन्, कोही के हुन्छन् भने जस्तै कोरोनामा एउटा इन्डियाबाट हाम्रो काँकरभिट्टाबाट छिर्दाखेरि हामी दमकमा झ्याल ढोका लाएर बस्यौँ क्या, त्यो मान्छे को रहेछ त्यसलाई चाहिँ त्यहीँ हान्न पाए पनि हुन्थ्यो जस्तो लाग्थ्यो क्या। नानी केटाकेटी मसिना छन्, बुवा आमा रोगी छन् होइन, कहाँबाट इन्डियन मान्छे कोरोना लिएर छिरो भन्ने हल्लामा, त्यो हल्लाको पछि भएर जुन हामीलाई सन्तास भएको थियो, इकोनोमीमा पनि यस्तो सन्तास चाहिँ एक प्रकारले भएको छ। यो चाहिँ ब्रेक रहेछ भन्ने चाहिँ देखिएको छ होइन। अब यसलाई सुधारोन्मुख हिसाबले हामी क्यान्सरमा अल्सरमा नभएर के ग्यास्ट्रिकहरू चाहिँ भएको रहेछ, त्यो ग्यास्ट्रिक चाहिँ सुधारोन्मुखमा रहेछ। अब यो सुधारोन्मुख चाहिँ वैशाख जेठ असारमा सकेर साउनले फेरि एउटा यो कहाँ पुगेर फेरि साउनले अर्को रेखा देखाउँछ जस्तो मलाई चाहिँ लाग्छ। साउन 6-7 गतेदेखि ब्यालेन्स सिटहरू पनि प्रकाशित हुन्छन्। 2023, 2013मा पनि अथवा 12देखि नै लिएको थियो, खास 2012को पनि साउनदेखि बजारले चाहिँ डाउन ट्रेन्डसम्म सकेर अप ट्रेन्डहरू चाहिँ लिएको थियो होइन, समाइसकेको थियो। त्यस्तै यो अप ट्रेन्ड समाउँछ भन्ने मा छु। यो अर्को साल चाहिँ यो मुनि चाहिँ बजार हुँदैन, यो माथि नै बजार रहन्छ होइन, योभन्दा माथि नै बजार हुन्छ भन्ने मेरो चाहिँ अपेक्षा छ। त्यसकारण म चाहिँ अब
अनि सुभाष सरले अर्को साल भने कसलाई भने 81 साल भने कि के?
80 साल भनेको 80 साल।
ए अच्छा, 80 साल भन्नाले अब हामी भोलिको उपरान्त कुरा गर्नु पर्यो।
भोलि उपरान्त 2080 साल त आइहाल्यो उपरान्त, त्यसको शुभकामना छ। 80ले नै त्यो 3200को ब्रेक गरेर त्यो टप लगाउँछ भन्नेमा चाहिँ म छुइनँ, फेरि म 81मा मात्रै त्यो भेट्छ भन्नेमा छु है।
सुभाष दाई, तपाईँले भन्नु खोजेको चाहिँ 80 सालमा चाहिँ नयाँ मुर्गाहरू चाहिँ धेरै आओस् भन्ने सोच हो के हो तपाईँको?
यो जडिया फेरि कहाँबाट आयो जडिया?
जडे
हो, पुरानो मुर्गाहरू चाहिँ भागेर निस्किनु अनि नयाँ हामी किनिहाल्छौँ नि।
के भन्छ यसले?
नयाँ मुर्गा आओस्
लघु वित्तको असल कर्जामा प्रोभिजन बढाएछ।
सडिया नबनाउनु न यार, बटुक सर पनि एकदम राम्रो मान्छे हो।
त्यसलाई अब
यो बटुक जडिया हो।
यसकै 20% भनेको 2000को 20%
साथी हो, के हो यस्तो यो आज गुड फ्राइडे भनेर यसो नगर्नुहोस् न त्यस्तो शब्दहरू।
कस्तो जडिया भन्ने होला बिचरा।
2584मा बजार हुँदा के फरक पर्छ ल भन्नुहोस् त?
यस्तो नगरौँ।
यस्तो बुल ल्याउँछ कि ल्याउँदैन भन्दामा सबै सिनारी अप भइसकेको छैन नि। आज पनि त ब्याज दर घटाएकोमा राष्ट्र ब्याङ्क अलिक घटाइपर्ने बेला भइसकेको थिएन भन त एउटा निर्देशकले बोल्नु भएन। अब एउटा दुइटा सूचक अलिकति राम्रो आएपछि घटाइदिएको भए हुन्थ्यो, ब्याङ्कले अलिकति हतार गर भन्थ्यो त होइन। बा अर्को जेठमा चाहिँ ब्याज घट्दैन कि यस्तो मलाई लाग्यो, एफडीको ब्याज त घट्दैन, हेर्नु बचतको ब्याज मात्रै घट्छ। अब बचतको ब्याज 5देखि 7मा आउँछ। पहिला त सबैभन्दा हाई बचतमा 5 थियो, तपाईँहरूलाई त याद गर्नु त। अहिले सबैभन्दा लो जति छ, लोभन्दा पनि तलको बिन्दु हाई थियो, 5 थियो। हिजो अस्ति कोभिडको कालमा सबैभन्दा माथिको ब्याज बचत ब्याजको 5 थियो, अहिले बचत ब्याजको सबैभन्दा लो 5.4 छ होइन। यो कुरा हामीले चाहिँ मनन गर्नुपर्छ।
सुभाष दाई त्यसपछि सुभाष दाई, एकैछिन एउटा कुरा भन्छु है सुभाष दाई, एकैछिन के छ सुभाष दाई, एकैछिन।
है। अनि मेरो
यो जस्तै त्यो यदि हामीले उत्पादनमा ध्यान दिएन भने यो सर्कल चाहिँ फेरि रिपिट हुन्छ भनेर चाहिँ भनेको थियो नि त अस्ति होइन। त्यो कुरा पनि यदि हामीले सर्कलमा होइन, हामीले यदि उत्पादनमा यदि ध्यान दिएन भने यो सर्कल चाहिँ फेरि रिपिट हुन्छ। हिजो जुन तरिकाले गरेको थियो त्यो रिपिटेड हुन्छ। त्यही भएर हामीले चाहिँ के भन्छ भने प्रोडक्सनमा ध्यान दिउँ भनेर एउटा सजेसन पनि त दिएको थियो नि होइन सर?
सही कुरा, त्यसलाई जोड दिन्छु म, त्यसलाई जोड दिन्छु। यो सही कुरा हो। हामीले आफूले आफूलाई इमोसनल कन्ट्रोल गर्नुपर्छ। एउटा केमा हामीले कपाल काट्ने हजामदेखि लिएर जुत्ता पोलिस गर्नेदेखि लुगा सिउनेदेखि लिएर त्यो पैसाहरू चाहिँ केही न केही बाहिर गएको छ, हाम्रो पैसा आउँछ अनि बाहिर गएको छन्, त्यसलाई यीभित्र रहन यीका मानिसहरूको पसलहरू चलाउनु पर्छ। आफूले पनि हामीले पनि आफै जान्नुपर्छ। यत्रो मासमा मैले खुलेर बोल्नु त नमिल्ने कुरा हो होइन। हाम्रो र भारतमा भारतका जो पनि मानिसले नेपालमा व्यापार बिजनेस गर्न पाउनेछ भन्ने सन्धि छ। उनीहरूले नागरिकता चाहिँदैन, उनीहरूलाई भारतमा नेपाल कोही पनि भारतीय आएर नेपालमा नागरिकता चाहिँदैन क्या उसलाई व्यापार गर्नलाई, ऋण खान चाहिँ चाहिन्छ, तर व्यापार गर्न चाहिँ पाउने कानुन छ। कपाल काट्दिन आउने सेलुन पाउने छ होइन। यस्तो चलाउनु हामीले पनि आफूले आफूलाई अलिकति केही न केही पैसा चाहिँ कन्ट्रोल गर्नुपर्छ। अब म आफ्नै ठाउँबाट हेर्छु, दमकबाट दिनै पछि हेर्ने भए 100 जनाभन्दा बढीले चाहिँ 25,000को दरले भारू पठाइरहेको देख्छु, मिनिमम है 100 जना। यो आजदेखि होइन, पहिला मिनिमम भनेको मैले 100 जना। एकजना हुन्डी जस्तो गर्छन्, ब्याङ्कले 25,000 मात्रै दिने हुनाले महिनामा, अनि एकजना कोही इन्डियन मान्छेलाई मिलाएर यहाँबाट भारतमा पैसा गइरहन्छ होइन, उसले नेपाली पठाउँछ, उहाँ भारतमा पैसा पाइरहन्छ। यस्तो हिसाबको यहाँ छन्। भने मतलब हाम्रो पैसा आउँछ, बगेर पैसा अन्तै जाने भए त्यो पैसाले हाम्रो पुँजीको कामै गरेन। अब उत्पादनशीलमा हामीले लायौँ, हामीले खाद्यमा हामी आत्मनिर्भर भयौँ, अनि हामीले इन्डक्सन चुलो त हामी सबै लगानीकर्ताले त यत्रो पैसा घाटा भएको छ, एउटा इन्डक्सन चुलो त बाल्न सक्छौँ नि त हामी होइन। इन्डक्सन चुलो बालौँ, ग्यासलाई हामी न्यूनीकरण गरौँ, सकभर आफ्नो कार गाडी छ भने पनि अहिलेलाई कन्ट्रोल गरौँ, कार गाडीमा हिँड्दा बरु एक्सर्साइज हुन्छ, अलिकति हिँडौँ, न त सार्वजनिक बस चलाउँ, तेल पेट्रोलहरूमा घटाउँ। यो यस्तो हिसाबको नीति भयो भने चाहिँ पैसाहरू चाहिँ यी देशमा रहन्छ। उसले त्यो सँगसँगै उत्पादन शील हो। अब उत्पादनमा त हाम्रा कतिवटा चेनहरू बिगारिदिएको छ होइन, सायद त्यो कसले बिगारो म जान्दिनँ। पोलिसीबाटै कपडा, हेटौँडा कपडा उद्योग थियो, सबैभन्दा राम्रो स्कुलका ड्रेसका कपडाहरू आउँथे। अहिले हाम्रा लत्ता कपडा सबै कुरा बाहिरबाट आयात भइरहेको छ, जसलाई हामी रेमिटेन्सले मात्रै बाँचेका छौँ। अब त्यसलाई विस्थापन गर्न केही न केही आफूले प्रोडक्ट गर्नु चाहिँ पर्छ नै होइन। प्रोडक्ट गर्न सकेन भने देश नै उज्यालोमय चाहिँ सधैँ चाहिँ हुँदैन, त्यही रेमिटेन्सले मात्रै धान्ने अप्ठ्यारो हो नि त। कि बिजुली बेच्न सक्नु पर्यो देशले होइन। अब बिजुली बेच्न सक्नु, बिजुली बेच्यो अरे भनेको सानो निधिले हाइड्रो पावरको सेयर बढ्नुपर्छ भन्ने होइन, बढ्छ भनेर मान्छे अत्याइहाल्छन्। हाइड्रो पावरको जुन इन्कम चाहिँ छ, ग्रोथ छैन नि त, कन्स्ट्यान्ट हुन्छ क्या, साह्रै ग्रोथ हुँदा 3% मात्रै ग्रोथ छ नि त होइन। 3% त पनि यति वर्षमा भन्ने छ, त्यहाँदेखि ग्रोथ छैन, त्यसपछि ट्याक्स लाग्छ, ग्रोथको हिसाबमा चाहिँ छैन। अब यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ ती कुरामा होइन। इलेक्ट्रिसिटी बेच्यो भने पनि हामीसँग एउटा पैसा आउँछ। अब गलैँचाको त पस्मिनाको त हाम्रो विदेशी पैसा ल्याउने ठाउँ थियो, त्यो सकिगयो। अब अहिले आएको सुपारी लिएर आएको भनेको त्यो हेर्नु, सुपारी नै बाहिरबाट आएको सुपारी थियो, पाम तेल भनेको पनि बाहिरैबाट लिएर यहाँ केही गरेर बिचमा बेचेको दुई चारजना व्यापारीले ऊ मात्रै भएको। अब निर्यात गरेको त्यो देखाइएको छ, त्यो डेटा पनि फेक डेटा हो, आखिरी किनेको आयात गरिएको थियो होइन। हुन त आयातलाई देखाएपछि त्यसमा अलिकति थपेर निर्यात हो। अब चाँदी चाहिँ आयात गर्न टन्न दिएको छ। खास चाँदी सुन चाँदी किनेर चाहिँ भयङ्कर सम्पन्न हुन्छु भनौँ भने चाहिँ त्यो मूर्ख नै हो यो युगमा पनि होइन।
हो,
होइन, चाँदीलाई अब चाँदीको सामान चाहिँ हाम्रो नेपालीको स्टाइलको गरगहना बनाएर त्यो चाँदी जस्तै हामीले 1000मा किन्यौँ अनि हाम्रो मेहनत लाग्यो, गरगहना पारेर फेरि विदेशमा 2000ले बेच्न सक्यौँ भने हामी फाइदामा भयौँ।
म।
त्यो चाँदी राखेको राखे गयौँ भने हामी चाहिँ नक्सा नाफामा चाहिँ जान सकेनौँ, नाफामा चाहिँ जान सकेनौँ। सुन पनि हामीले किन्यौँ अरे विदेशीसँग, दिनको 20 तोला 20 केजी सुन किन्यौँ, तर 20 केजी सुनमध्ये 10 किलो सुन चाहिँ फेरि निर्यात गर्न सक्यौँ कि नेपाली मोडलको गरगहना पारेर विदेशीलाई बेच्न सक्यौँ भने अनि हामी फाइदा, त्यहाँ हाम्रो कस्ट जोडेर हाम्रो डिजाइनको पैसा लिन सक्यो भने बेटर हो। म एकपटक यो मनिला घुम्न गएको थिएँ, उसको प्राचीन टाइपको ऊ बेच्दो रहेछ यो गरगहना, यसो हेरेको चाँदीकै त्यही हाम्रै चाँदी होइन, तर नेपाली पैसा गर्ने भए त्यस बेला चाँदी 300 रुपियाँ तोला थियो, उसले चाहिँ लगभग नेपाली पैसा 6000 जति भन्दै थियो, त्यसको त्यहाँको डिजाइन बनाएको होइन। मलाई किन्नु किन्नु भन्दा तर मैले किनिनँ। उसले त्यस्तो रणनीतिहरू बनाउँछ गरगहनाको हिसाबमा। अब हामीसँग यो जेमहरू त छ जस्तो मलाई त लाग्दैन होइन। यो धातु, यो ढुङ्गाको धातुहरू चाहिँ अब कस्तो छन् त्यो पनि सबै बाहिरै प्रोडक्ट भएर नै आएका हुन्। जुन हामी देख्छौँ नि, हामी के भन्छ रत्नहरू, ती रत्नहरू पनि बाहिरिनु, हिराहरू पनि बाहिरैबाट लिएर आएर बेचेका हुन्। त्यसमा बरु कर छल्लेको छ भन्ने सुनेको छु, मारवाडीहरूकै हातमा छ, उता पनि मारवाडी नै हो, नेपाल पनि बेच्ने मारवाडी हो। अब बिचमा कर छल्लेको छ भन्छु, त्यसमा पनि हाम्रो देशकै आफ्नो केही हिरा रहेछ, केही प्रोडक्ट रहेछ भने बेच्छौ भने चाहिँ हुन्छ। अब हामीले के बनाएर के बेच्ने त? स्विजरल्यान्डले स्विस घडी बनाएर बेचेर धनी भएको छ होइन।
कोही आइफोन बेचेर धनी भएको छ, कोही सामसुङ टिभी सामसुङको बेचेर धनी भएको छ, किया मोटर सामसुङ बेचेरै कोरियनहरू धनी भएको छ। संसारभरिका इलेक्ट्रोनिक्सका प्रोडक्टहरू टोयोटा कारदेखि लिएर मिस्टुबिसीसम्म बनाएर जापानहरू धनी भएका छन्। हाम्रो चाहिँ के प्रोडक्ट त? हामीसँग आफ्नो प्रोडक्ट हामीले बनाउन सकेका छैनौँ। हामीले उत्पादनशीलमा खाद्यमा हामी आत्मनिर्भर हुनुपर्छ अनि आएको रिमिटेन्सलाई चाहिँ पुँजीमा बदल्न सक्यो भने होइन, त्यो बेटर हो। अब यहाँबाट गएर मानिसहरू अमेरिका अस्ट्रेलिया गयो भने पनि नेपालको यो पोलिटिसियन को कारणले, पोलिटिकल सिचुएसनको कारणले, अस्थिर राजनीतिको कारणले र यहाँको विकासहरू नभएको देखेर सायद उनीहरू पनि उतै उतै भुलिएको छन्। उनीहरूले पनि कयौँ मानिस यहाँ आएका छैनन्। त्यो सबै पैसा उनीहरूले कमाएको पैसा नेपालतिर पठाउने भए रिमिटेन्स ठुलो हुन्थ्यो होइन। त्यसलाई पनि फेरि हामीले फोकट्या उसै कार गाडीले महँगा गरगहना, महँगा मोबाइल, महँगा घडी, महँगा जुत्ता, महँगो लाएर त त्यो केही नै होइन। मानिसहरू अब हामीले चाहिँ हाम्रो दृष्टिकोण पनि परिवर्तन गर्नुपर्छ। हामीले ब्रान्डेड महँगा महँगा लुगा लगाइदियो भने अर्कैले पैसा त लग्यो नि त। त्यस्ता कुरा चाहिँ हुन हामीले आफै उत्पादन भारतीय जतिको चाहिँ हामी छैनौँ कि के कुरामा छैनौँ, देशको कुरामा छैनौँ। भारतले कुनै पनि भारतीयले आफ्नो देशलाई गाली गर्दैन, तर नेपालीहरूले चाहिँ आफ्नो देशलाई पनि गाली गर्छ। मेरा भारत महान भन्छन् उनीहरूले। उनीहरूलाई थाहा छ नि त राष्ट्रियता। उनीहरूलाई ब्रिटिसले 200 वर्ष शासन गरेको र लात्तै लात्तले दिएको हो नि त। हामीले कसैको लातै खाएका छैनौँ। हामीले उता भोटे तिब्बतलाई पनि हामीले जितेका हौँ, यता अङ्ग्रेजलाई पनि हामीले जितेका हौँ। जहिले पनि वीर नेपाली।
कहाँ विदेशी नेपालीहरू आउँछन्, के भन्छन् थाहा छ दाइ? झारे, त्यस्तो झारे देशमा पनि जान्छ, यहाँ त गाडी चढ्नु पनि लग्जरी भयो अरे भन्छन्। तपाईँले विदेशी रुममा आउनु भएर नि दाइ यहाँ क्लब हाउसमा नेपाललाई
पाउनु म
त्यही त है।
झारे भन्छन् नेपाली।
म अहिले सुभाषजीको आत्मनिर्भर।
अहिले म यसमा सकिहालेँ, म सकिहालेँ। अनि त्यसमा यसमा हामी खाद्यमा आत्मनिर्भर हुन सक्यौँ अनि बिजुली बेच्न सक्यौँ, यो पेट्रोलियम पदार्थलाई जुन आयात गरेका छौँ त्यसलाई रोक्न सक्यौँ भने नै हाम्रो चाहिँ अहिलेको लागि बेटर हो।
ल ल ल।
यति कुरा।
मैले यसैमा थप एउटा आत्मनिर्भर।